हेलो सबैजनालाई फेरि पनि गुड मर्निङ। आज म लिएर आएको छु chapter 3 methods of data modeling भन्ने च्याप्टरको सोलुसनहरू हैन, जुन चाहिँ हाम्रो एउटा बहिनीले भनेको थियो हैन कि दाइ योबाट पनि हैन सल्भ गरिदिनु भनेर। सो ल स्टार्ट गरिदिउँ। ल यहाँ हेर्नुहोस्, यहाँ के भन्दैको छ, the following table show the excess blood pressure of the age 40 60। ल हेर्नुहोस्, यहाँ हामीलाई नम्बर 1 को सोलुसन है, नम्बर 1 को सोलुसन हेर्नु है। सोलुसन यहाँ हामीसँग listen, there are two variable in a given question, there are two variable in a given question. हेर्नुहोस्, there are two variable in a given question which is x and y। ल यहाँ हेर्नुहोस्, एउटा x छ र अर्को दिएको छ y। अब यदि x र y दिएको छ भने the equation of straight line is y is equal to हुन्छ a plus bx। यो कुरा तपाईलाई थाहा हुनै पर्यो, यो कुरा तपाईलाई थाहा हुनै पर्यो। यदि x र y छ भने if there are two variable, यहाँ x र y छ भने यहाँ x छ र यहाँ छ y, त y equal to a plus के हुन्छ bx नै लेख्नु होला। अब हेर्नुस्, अब चाहिँ to find the value of a and b, to find the value of a and b हैन, we have, अब हेर्नुस् a र b को भ्यालु यदि हामीलाई फाइन्ड गर्नु छ भने समेसन y is equal to, यसमा summation y is equal to na plus b summation x लेख्नु होला र यसलाई माने इक्वेसन 2। र यहाँ चाहिँ summation xy is equal to a summation x plus b summation x square लेख्नु होला। यदि x र y छ दुईटा भेरिएबलको, यदि गिभन क्वेसनमा दुईटा भेरिएबल छ भने जहाँ जहाँ x y छ त्यहाँ त्यहाँ लेख्नु होला। त्यही यहाँ x छ त्यसैले यहाँ x square छ इक्वेसन 3 मा, यहाँ x छ अनि यहाँ के छ हेर्नुहोस् त समेसन x छ, यहाँ छ y, यो y हो, सरी यो y हो, त यहाँ के हुन्छ समेसन y summation xy। ल ठिक छ। ल हेर्नुहोस्, अब चाहिँ अब त्यसपछि हेर्नुहोस् त यहाँ के छ एज x अनि blood pressure y। So age x blood pressure y, एकैछिन। ल यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् त, अब यो हो भ्यालु x को, यो हो y को। अब हामीले हेर्ने भनेको के हो हेर्नुहोस् त, यहाँ के छ y छ तर समेसन y, त्यसैले यहाँ के हुन्छ समेसन y। यो हेर्नुहोस् त, यो हो y, त यो प्लस यो प्लस यो प्लस यो प्लस यो प्लस गर्दै गर्दै यो भइगयो हाम्रो समेसन y। अब यहाँ हेर्नुहोस् त के छ समेसन x। सो x भनेको पनि यो प्लस यो प्लस यो प्लस यो प्लस यो प्लस यो गर्दै गर्दै यहाँ लेख्नु होला समेसन x, ठिक छ। अब यहाँ के छ हेर्नुहोस् त, एक्स वाइ छ तर सम, त यहाँ एक्स वाइ लेख्नु होला जो जति भ्यालु आउँछ, अनि यहाँ लेख्नु होला समेसन एक्स वाइ। अब यहाँ के छ हेर्नुहोस् त, यो त यहाँबाट आइसक्यो। अब यहाँ के छ हेर्नुहोस् त, एक्स स्क्वायर छ, त यहाँ एक्स वाइ अनि यहाँ छ एक्स वाइ, त यहाँ लेख्नु होला एक्स स्क्वायर अनि यहाँ लेख्नु होला समेसन एक्स स्क्वायर, ठिक छ। ल यहाँ हेर्नुहोस् हैन, हाम्रो भिडियो धेरै लामो नहोस् भनेर मैले सब थोक अलरेडी नै मैले हैन यो सल्भ गरिसकेँ। अब यहाँ हेर्नुहोस्, अब गर्ने के भन्दादेखि नि putting this value in equation 2 and 3, यहाँको इक्वेसन 2 एन्ड 3। अब हेर्नुहोस् त यहाँ कति छ, यो यहाँ हेर्नुहोस् कति छ, 1070। हेर्नुहोस् त यहाँ कति छ, एएन। अब हेर्नुहोस् है, यहाँ हामीलाई एन दिएको छ 8, एन दिएको छ 8। हाउ, कसरी हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8। सो एन भइगयो 8। एन यदि 8 छ भने 8a plus b summation x, summation x कति छ 395 अनि बी, ठिक छ। इक्वेसन 2 भइगयो यो। अब के छ हेर्नुहोस् त, यहाँ एक्स why छ, त यो एक्स why value यहाँ हेर्नुहोस् त कति छ हाम्रो, 52995 equal to a summation x, त 395 a plus b summation x square, त 19, हेर्नुहोस् न यहाँ 19, यहाँबाट 19863 समेसन एक्स स्क्वायर भनेको बी 19863। त हेर्नुहोस् त यो 2 3, त्यसो भए यसलाई मान्ने इक्वेसन 4, यहाँ मान्ने इक्वेसन 5। अब हेर्नुहोस् है, अब to find the value of a and b first we have to solve the equation 4 and 5। ल यहाँ हेर्नुहोस्, हाम्रो भिडियो निकै लामो नहोस् भनेर मैले इक्वेसन 4 र इक्वेसन 5लाई हेर्नुहोस् त मैले के गरेँ, मैले सल्भ गरिदिएँ है। के बोलिरहेको छु, मैले अगाडि पनि भनेको थिएँ कि मलाई खासै राम्ररी बोल्न आउँदैन। ल हेर्नुहोस्, अब केही छैन, यस्तै हो। 2879 बी। अब हेर्नुहोस्, अब चाहिँ गर्ने के भन्दादेखि नि यहाँ हेर्नुहोस् है, putting the value of b in equation, यहाँ हेर्नुहोस् जुन तपाईँले यहाँबाट जुन आयो नि भ्यालु बीको, त्यो भ्यालु चाहिँ राख्नु होला, या के राख्नु होला इक्वेसन 4 अथवा इन 5। सो म राख्छु इक्वेसन 4। इक्वेसन 4 भनेपछि 1070 8a plus 395 b, त 395 बी छ, बी छ त यो भ्यालु कति छ हेर्नुहोस्, बीको 0.455, 0.455। अब यसलाई गर्नुहोस्, सल्भ गर्नुहोस्, 1070 minus 395 into 0.455 divide by 8, त भ्यालु आउँछ हाम्रो, ए को भ्यालु आउँछ 111.28। अब भइगयो। अब हेर्नुहोस्, अब गर्ने के भन्दादेखि नि putting the value of a and b in equation 1, यहाँको इक्वेसनमा y is equal to a plus bx। त्यसो भए y क्या बराबर हुन्छ 111.28 प्लस bx। Bx यहाँ कति छ हेर्नुहोस् त हाम्रो b 0.4455x। यही भइगयो हाम्रो एन्सर। ल हेर्नुहोस् त, 1.1128 plus 28 plus 0.46, 0.455, ठिक छ answer. So thank you for watching.